हुँ
मेरो नाम सरस्वती लामिछाने,
कहाँदेखि आउनुभयो नि?
घर खरपाटी।
ए, भक्तपुरको खरिपाटीमा।
हजुर,
ए, यसपालिको सोमबारे व्रत कस्तो भएको छ होइन? झरी पर्यो, पानी पर्यो होइन?
झरी पर्यो, अब राम्रै छ, पानी नि आउनु राम्रै हो।
ए
होइन, निहारै बस्या हो,
ए अनि कस्तो लागिरहेछ यसपालि?
अब राम्रो लागिरहेछ।
ए, विशेष गरी यो व्रत किन बस्दो रहेछ नेपाली दिदीबहिनीहरूले?
यो साउनमा अब भगवान् शिवको आराधना गर्नलाई अब आफ्नो के भन्नु त्यही नै हो।
के कसो मनोकाङ्क्षा पुरा हुन्छ नि विश्वास गरिन्छ त?
त्यही त आफ्नो मनमा कान्छा अब यो भगवान् शिवको व्रत बस्नाले आफ्नो भगवान् अब पुरुषको राम्रो आयु लामो होस् भनेर बसेको
ए, हरेक वर्ष बस्दै आउनु भएको छ है?
बसिरहेछु,
कतिको फलिफाप भएको महसुस गर्नुहुन्छ?
राम्रो भइरहेछ।
ए, अहिलेसम्म राम्रै छ होइन?
हजुर, राम्रो छ।
ए, अब विशेष गरेर यो धार्मिक अनुष्ठान अनुसार के के गरिन्छ त यो आजको दिनमा?
आजको दिनमा त्यही व्रत बस्ने, यसो मन्दिर जाने,
कुन कुन मन्दिर पुग्नुभयो?
यहीँ मात्र आएको हामी त।
दत्तात्रेय मन्दिरमा।
हजुर, डोलेश्वर गइन्छ आज, पशुपति।
ए ए, हरेक सोमबार सोमबारमा हुन्छ होइन यो श्रावणभरि?
हजुर, साउनभरि सोमबार हुन्छ।
कतिजनाको टोली आउनुभयो नि?
हामी तिनजना आएछौँ, यही तिनजना भिज्यौँ,
भिजेरै आउनुभयो है? छाता पनि बोक्नु भएन आज?
छाता बोकेको छाताले ओतेन।
ए
मेरो गीता खड्का।
ए, कहाँदेखि आउनुभयो नि?
हामी चाँगुनारायणदेखि। हजुर
चौदादेखि आउनु भएको छ है? दत्तात्रेय मन्दिर परिसरमा आउनु भएको छ।
हजुर, कोटेश्वर पुगेर आएको।
हजुर। ए, यसपालिको व्रत कस्तो लागिरहेछ?
हामी जाउँ। एकदम राम्रो लागिरहेछ।
यो सोमबारे व्रत किन बसिन्छ त?
सोमबारबाट अब पतिको चिनाइ होस्, हाम्रो अब सुख शान्ति होस् भनेर बस्नु हो नि सबैलाई आफ्नो मनको आच्छा।
ए ए
किर्तिपुर मेरो।
किर्तिपुरदेखि आउनु भएको छ दत्तात्रेय मन्दिर परिसरमा।
हजुर,
माइती यता हो कि कसो?
माइती मेरो फर्पिङ।
हजुर।
फर्पिङ
ए, त्यति टाढादेखि आउनु भएको छ है?
होइन, फर्पिङ त माइती, यहाँ किर्तिपुर घर।
ए ए ए भनेपछि अब भक्तपुरको दत्तात्रेयमा आउनु भएको छ।
हजुर, भक्तपुरमा डोलेश्वर गएर आएको,
ए ए ए डोलेश्वर पनि पुग्नुभयो आज?
पुगेर आएँ, पुगेँ।
ए
मेरो जानुका सापकोटा हो।
ए, कहाँदेखि हो?
म खरिपाटी घर होइन।
ए ए ए
अनि म यहाँ अहिले त्यहाँ बस्छु, श्यामसिंह बस्छु मालपोतनिर।
ए ए ए आज होटेलकोमा बिदा छ।
अनि सानसानो होटल छ, अनि त्यही हो। होइन, आज बन्द चाहिँ छैन, मैले सेवा चाहिँ गरिरहेको छु, खुवाइरहेको छु।
ए ए ए ए ए भनेपछि व्रत बसेर चाहिँ सेवा दिइरहनु भएको छ।
हजुर, म व्रत बसेर सेवा गरिरहेको छु।
ए, मन्दिर पनि आउनुभयो?
हजुर, मन्दिर पनि आएँ अलिकति टाइम लिएर।
हजुर। विशेष गरी यो 10-15 वर्षपछि होइन यो सोमबारे व्रत बस्ने माहौल बनेको छ होइन?
हजुर।
योभन्दा पहिला चाहिँ त्यसो बस्ने चलन थिएन क्या हो होइन? के हो, कहिलेदेखि बस्न थालेको हो, के छ?
म त धेरै भयो, म त बिहे गरेको 16 वर्षदेखिबाटै बसेको हो।
ए
छोराछोरी नै जन्मिया थिएनन् म बस्दाखेरि।
ए ए सोमबारको दिनमा हरेक यो सोमबारे व्रत बस्ने चलन पहिलादेखि नै थियो?
हजुर, सोमबार बस्थेँ। थियो पहिलादेखि नै थियो।
ए ए के को लागि बसिन्छ, के छ विश्वास चाहिँ?
आफ्नो विश्वास भनेको अब नानी बाबुलाई राम्रो होस्, आफूलाई पनि राम्रो होस्, रोग नलागोस् होइन, श्रीमानको लागि पनि त्यही हो।
ए
अनि त्यही भएर बसेको छु।
अरू बेला पनि बसिन्छ त्यसको लागि त होइन? अब सोमबारे व्रत नै किन बसिन्छ? हरियो चुला लगाइन्छ भन्छ नि होइन?
यो विशेष कस्तो भने अब महिलाको नै हो, त्यही हो, राम्रो हुन्छ। अब घर परिवारमा राम्रो होस्, सुख शान्ति होस् भगवान्को कृपाले भनेर त्यही हो बसिन्छ।
अब आफू खाइ नखाइकन होइन श्रीमानको आयु बढाउनको लागि व्रत बस्दाखेरि कतिपयले चाहिँ नारी अधिकारको कुरा गर्दा होइन यो हनन भयो भनेर गुनासो सुनिन्छ नि, के हो खास?
हजुर हजुर हजुर। गुनासो चाहिँ अब त्यही हो, जे होस् राम्रो होस् भनेरै हो। अब गुनासो त अब कस्तो भने महिलाहरूकै अब तिज भने साउनको व्रत भने त्यही हो, लिनै पर्ने बाध्य नै हुन्छन्, त्यही हो।
त्यसबाट आफ्नो स्वास्थ्यको लागि भन्दाखेरि नि आफ्नो श्रीमानको स्वास्थ्यको लागि किन ध्यान दिन्छ भन्ने आजभोलि चर्चा हुन्छ नि होइन? आफू खाइ नखाइकन व्रत बस्नुको अर्थ के हो भनेर?
अब अर्थ भनेको रोग नलागोस्, सुख सन्तोक होस् होइन, बालबच्चालाई नै राम्रो होस्।
सुख सन्तोक होस्।
अब दिन बच्चा नपाउने मान्छे पनि बसेकै हुन्छन्, बच्चा पाएको मान्छे नि बसेको हुन्छ नि, त्यही होस्, कामना भगवान्ले दिनुहुन्छ भनेर हो।
ल धन्यवाद।
ल हस्।
तपाईँको नाम चाहिँ?
नाम रे नाम।
मेरो अमिका भारती।
कहाँदेखि आउनुभयो?
मेरो खरिपाटी।
ए खरिपाटीदेखि है।
पहेटोल पहेटोल पहेटोल।
ए ग्रुपै आउनुभएको छ क्या हो है?
पगरी।
तिनजना ग्रुप तिनजना।
हामी चारजना छौँ।
चारजनाको ग्रुपमा आउनुभएको छ है।
तिनजना।
तिनजना।
ए आमै पनि आउनुभएको?
मैले अघि नै दिइसकेँ तपाईँलाई परिचय।
ए ए त्यही न, कहिलेदेखि मनाउन थालेको यसरी, यसो बताइदिनु न।
खोइ कति वर्ष हो त्यो त थाहा भएन, आउन त पहिला त त्यति आइँदैन थियो होइन, अब अहिले आउन थालेदेखिको थाहा भयो। त्यस्तै 10-15 वर्ष भयो होला त्यति चालु भयो त, मलाई त्यति थाहा भएन।
धुमधामले मनाउन थालेको 10-15 वर्ष भयो।
त्यस्तै भयो होला, हामी थिएन
त्यति भयो, त्यो आउनुभन्दा पहिला थिएन।
अब 2 वर्ष कोरोनाले त मनाउनु पाएन नि होइन?
पाएन, त्यही भएर
ए ए यसपालि चाहिँ धुमधामले मनाउनु भएको छ।
मनाउनु पाइयो। अब भगवान्को कृपाले अब राम्रो होस्, त्यही हो।
ए ए अब यहाँ पनि अब खरिपाटीदेखि आउनु भएको छ, चारजनाको ग्रुपमा आउनु भएको छ होइन?
हजुर हजुर हजुर, तिनजना।
तिनजना।
तिनजनाको ग्रुपमा। ए अब चाहिँ दिदीबहिनीहरूले चाहिँ यो सोमबारे व्रत विशेष गरेर मनाउँछ, हरियो चुरा लाएर भन्छ।
हजुर
तपाईँले त रातो साडी रातो चुरा लाएर आउनु भएको छ है?
हजुर, रातो सारी रातो चुरा जस्तो जस्तो लगाए नि हुन्छ बाबु।
हो,
अब
लाउने बेलै छ त, लाउने बेलै छ त, पसल जान पाइएन, पानी आयो आमा।
हरियो लाउनुपर्छ भन्छ किन? साउनमा हरियो लाउनुपर्छ भन्छ किन भने नि?
खोइ यो लाउनु पर्छ सोमबारको व्रत दिन भन्छन्, त्यही भएर लगाएको नि।
हरियो लायो भने छोराछोरी
किन लाउनुपर्छ भन्छ, तर यहाँले त रातो लाउनु भएको छ भनेर नि। तिन चारजना नै रातो लाउनु भएको छ होइन?
रातो नि लाउनु, रातो नि लाउनुहुन्छ।
ए
रातो पनि लाउँछन्, भएका जतिले जे पायो त्यही लाउँछन्
रातो लाउँदैन,
ए ए
नि होइन।
हरियो नि खान्छन् बाबु। अब के
हरियो
ए ए
गर्नु,
चुरा लायो भने घरको के अरे बच्चाहरूको आयु के विशेष आयु लामो हुन्छ अरे, अनि बच्चाहरू राम्रो पढ्छन् होइन,
लक्षण हुन्छ, लामो हुन्छ अरे, लाल जाल
अँ
घरमा राम्रो समृद्धि हुन्छ, लक्ष्मीले बास गर्छन्, सब परिवारको रक्षा हुन्छ, को लोक सबै यो देश अधिराज्यभरि सबैको कल्याण होस् भनेर हामी।
अँ हजुर, यहाँ कहाँदेखि आउनुभएको नि?
म झौखेलदेखि।
झौखेलबाट। ए अब भनेपछि शुभेच्छा व्यक्त गर्दै होइन, अथवा
हजुर, आफ्नो इच्छा पूर्ण गर्ने भगवान्सित आफ्नो सब र सब प्राणीको रक्षा होस् होइन।
आफ्नो इच्छा पुरा गर्नका लागि आउनु भएको छ होइन?
भगवान्को जहाँ धर्म गर्यो, जति भगवान्को विश्वास गर्यो त्यति हामीलाई विश्वस्त दिलाउनुहुन्छ उहाँले।
यो
विश्वास पनि गरेर उहाँले काम पनि आफ्नो पुरा गरिदिनु भएको छ।
हजुर।
सोचेको आफूले मनले सोचेको यताउति पुरा हुन्छ।
ए
भगवान्सित राम्रोसित उ गऱ्यो भने हुन्छ नै, यति विश्वास नै छ।
अहिले यो पानी पर्ने सिजन छ, पानी पर्ने सिजनमा त विभिन्न रोग व्याधि लाग्छ भन्छ नि होइन? त्यसबाट सुरक्षित हुनलाई त सरसफाइमा नि ध्यान दिनुपर्छ। भगवान् भगवान् मात्र चाहिँ पूजा पुकारेर फोहोरमा बस्यो भने त
सरसफाइ त हुँदैन होइन, त्यो त आफ्नो सरसफाइ पनि हुनुपर्छ होइन। मास्क अब धेरै मासमा त मास्क पनि लगाउनु पर्छ, मास्कहरू। अब अहिले त त्यति भिड पनि छैन, पानी परेको छ, राम्रोसितै दर्शन भयो, लाइनबद्ध लगाइदिनु भएको छ। यहाँको चाहिँ सेवा समितिहरूले राम्रो गर्नुभएको छ क्या, लाइनमा राखेर पालहरू टाङ्दिएर यताउति सरसफाइ पनि छ।
ए कुन कुन मन्दिर पुग्नुभयो? यहीँ दत्तात्रेय मात्रै हो कि?
म त आज यही दत्तराई मात्रै, आज पहिलो सोमबार दत्तराई र अब यहाँ भीमसेन महाराजको दर्शन गर्छु भनेर।
ए ए
हजुर
ए एक्लै आउनुभयो कि
हजुर, मेरो अब साथीहरू पनि छन् त अन्त अन्त छन्।
दिदीबहिनीहरू मिलेर आउनुभएछ?
हजुर, हामी सबै दिदीबहिनी मिलेरै आउँछौँ।
ए ए यसपालि चाहिँ नाचगान पनि हुन्थ्यो नि होइन?
हुन्थ्यो, आज पानी परेर नत्र हुन्छ, कति रमाइलो हुन्छ यहाँ दत्तराईमा पानी परेर एकदम।
ए ए ए अब रमाइलोको लागि मात्र नाचगान हो कि त्यसमा के हुन्छ?
त्यसमा अब भगवान्को ठाउँमा नाच्यो भने बिर्ता पाइन्छ नि भन्छन्। भगवान्को मन्दिरमा नाचे, यी कीर्तन गरेर बसे आफ्नो चाहिँ कल्याण हुन्छ, आफ्नो परिवार देश सबको कल्याण होस् भन्ने हिसाबले चाहिँ हामी व्रत बसिन्छ।
ए ए
हिन्दू धर्मावलम्बीहरू सबै यसैमा विश्वस्त छन्, विश्वास गर्छन्।
ए अहिले फेरि चाहिँ कोरोना सङ्क्रमण बढ्न थालेको छ होइन? अब मास्क कसैको पनि देखाएको छैन होइन?
हजुर,
त्यसो हुँदाखेरि अब फेरि जोखिम बढ्ने सम्भावना छ। के छ, कतिको सुरक्षित हुनु आवश्यक छ?
सुरक्षित त एकदम हुन आवश्यक छ। आज चाहिँ धर्म गर्न हिँडेको भएर त्यति मान्छेहरू पनि त्यति हुँदैन, पानी परेको उसले मास्क पनि ब्यागमा राखेको छु है मैले त भिजेर।
ए
आज त पानी पर्छ अनि त्यहाँ दर्शन गर्नु पऱ्यो, पानी पऱ्यो फुकाल्यो राख्यो। अब अलि सुरक्षा त हुनैपर्छ होइन, त्यो नहुने होइन, रोगसित त डराउनै पर्छ, तर पनि भगवान्ले रक्षा गर्नुहुन्छ आज एक दिनको लागि।
आत्मविश्वास चाहिँ बलियो छ।
आत्मविश्वास बलियो, आफ्नो हितमा त हुन पर्यो। आज मलाई केही पनि हुँदैन, म सक्छु भगवान्सित दर्शन गरेर आउनलाई भन्ने हुनुपर्छ।
ए ए त्यस्तो आत्मविश्वासका साथ हजुर।
आत्मनिर्भर भयो भने केही हुँदैन।
ए ल, यो जानकारीको लागि धन्यवाद।
हजुर, thank you हजुरलाई पनि।
ए अब दिदीले भन्नुभयो नि आत्मविश्वासिलो हुनुपर्छ भनेर चाहिँ होइन?
त्यही हो, आत्मविश्वास। यो रोग नलागोस् भनेर डर भएर हिँड्यो भने लाग्दैन बाबु, है लाग्छ कि भन्नु पनि लाग्छ, त्यही हो सबै
ए अब
अलि डढाइ डढाइ हिँड्यो भने लाग्छ पनि।
होइन त।
हजुर,
कुन कुन मन्दिर जानुहुन्छ अब?
अब यहाँ दसैँ आयो, अब यहीँ भिसिन थान आयो, अब घर गइन्छ, अब न्याठो जानु भ्याइएन, त्यही हो, पानी आयो।
ए विशेष गरेर अब सोमबारे व्रतमा होइन महिला दिदीबहिनीहरूले चाहिँ बिहानदेखि बेलुकासम्म के के गर्छन् त?
बिहानदेखि बेलुकासम्म त्यही हो। अब धर्ममा लाग्ने भनेपछि बिहानदेखि नै पूजा घरमा चाहिँ नुहाइधुवाइ गर्ने, आफ्नो सरसफाइदेखि लिएर घरको सरसफाइ गर्ने, घरको पूजाआजा गर्ने, घरको देवताको पनि यसो पूजाआजा गरेर अनि आफूले पनि सरसफाइ गर्ने, घरको सबै आफूले पनि नुहाइधुवाइ गर्ने, अनि भगवान्को मन्दिर आउनको लागि तयार हुने, अनि यहाँबाट भगवान्को मन्दिर आउने, भगवान्को मन्दिर आएर बेलुकासम्म हामी त व्रतै हुन्छौँ नि त आज त। अनि फलफुलहरू लगेर आफूले सकेको फलफुल दुध फलारहरू खाने, यही हो हाम्रो व्रत।
तिजमा व्रत बस्नुलाई त डर खाएर बस्छन्, अहिले अलिकति इनर्जी लिएर बस्छन् भन्छन् होइन।
हजुर
अहिले चाहिँ अब सोमबारे व्रतमा त हरेक हप्ता हप्तामा बस्नुपर्छ होइन।
हो, हजुर।
कतिको शरीर गल्छ त?
गल्दैन, भगवान्ले शक्ति दिनुभएको छ हामीलाई। तिजकोमा चाहिँ आधा रातमा उठेर पनि 12 बजे पनि खाएर मजाले आडिलो भएर बस्ने भन्छन्। यो व्रतमा त बेलुका खाए पनि नखाए पनि हामी त मजाले बसिरहेछौँ जहिले नि, आडिलै भएको छ।
ए कतिपय त रोगी औषधि खानुपर्ने व्यक्तिहरू पनि अब सोमबारे व्रत बस्नुपर्छ भनेर बस्दाखेरि त उहाँले त जोखिम हुन्छ नि होइन।
हजुर,
उहाँले कस्तो अपनाउनुपर्छ? अब धर्म पनि मान्नु पर्यो, अर्कोतिर स्वास्थ्यलाई पनि ख्याल गर्नु पर्यो होइन।
उहाँहरूले अपनाउनु पर्ने चाहिँ आफूले धर्म लिए तापनि आफ्नो स्वास्थ्यको लागि चाहिँ केही फलफुलहरू दुधहरू बिहान व्रत बसेदेखि खाने, प्रेसर छ भने पनि प्रेसरको औषधिहरू आफूले लिइराखेको छ भने त्यो नियमित रूपमा लिइराख्ने, खाना अलिकति खाएर आफ्नो स्वास्थ्यको पनि ख्याल गर्ने, भगवान्को पनि धर्मप्रति आस्था राख्ने, धर्म गर्ने।
अब यो व्रत बस्दाखेरि के के खानुहुन्छ, के के खानु हुँदैन भन्छन्?
अब यो त व्रत बस्दाखेरि भन्ने हो भने भगवान्को ध्यानले राम्रोसँग बिहानदेखि नुहाएर खाना त भगवान्को दर्शन नगरिकन चिया नि नखानु भन्छन् होइन। अब अहिलेको यो प्रेसर हाई सुगर लोले गर्दाखेरि चाहिँ यिनीहरूको आफ्नो रोगले गर्दाखेरि चाहिँ बिहान चिया खाने, नास्ता गर्ने, नास्ता भने मतलब अरू त गर्दैनन्, चिया दुधहरू पिउने चाहिँ गर्छन्,
झोलिलो पदार्थ चाहिँ खान मिल्छ, ए खाइरहनु भएको छ होइन।
मिल्छ।
तर अब
मैले त पिएको। यो व्रतमा ठोस पदार्थ पनि फलफुल फ्रुटहरू त खानु भइहाल्छ नि, स्याउ अब अरू केरा, स्याउ केराहरू यताउति फलफुल अनारहरू त खानु भइहाल्छ नि।
त्यसरी स्वास्थ्यलाई पनि ख्याल गरेर होइन आफ्नो आस्था अनुसार काम गऱ्यो भने थप जोखिम हुँदैन, नभए चाहिँ बिरामी छन् थला पर्न सक्छ नि होइन।
हजुर सक्छन्। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ धर्म बस्दाखेरि, धर्म गर्दाखेरि पनि
उहाँको कुरा कतिको चित्त बुझ्दै त?
मलाई त चित्त बुझ्यो। अब दिदीले गरेको कुरा र हामीले गरेको कुरो एउटै त हो, सबैलाई त्यही त हो नि।
अब
आफ्नो परान राख्नु पऱ्यो, विषय नभए औषधि पनि खानु पऱ्यो, अनि बाँच्न पनि पऱ्यो, परेन? अब भगवान् सेवा गर्ने गरेर भगवान्लाई मात्रै पूजा गर्ने भएन, त्यही हो। अन्न खाँदैन।
अब अहिले कति 60 वर्ष नाग्यो होला,
हजुर 68।
68 वर्षको भइसक्नु भएको छ, अहिलेसम्म केही औषधि खानु परेको छैन?
औषधि त अब यो ग्यास्ट्रिक भन्छन्, अलिअलि खानु पर्छ, घुँडा दुखे खानु त परिगयो नि।
ए त्यसो ठुलो यताउति परेको छैन अहिलेसम्म, सन्चै हुनुहुन्छ होइन?
छैन छैन, सन्चै छु, सन्चै छु, अहिलेसम्म सन्चै छु भन्नु पऱ्यो होइन।
ए
भगवान्को कृपाले गरिया छ, हिँडिया छ, भगवान्को सेवा गर्न आउनु पाइया छ, त्यही हो।
ए
भगवान्ले शक्ति दिनुहुन्छ, जे होस् शक्ति प्रदान गर्नुहुन्छ भगवान्ले।
शक्ति दिनुभएछ बाबु, राम्रै छ,
भगवान्प्रति भरोसा राख्दै विश्वास गर्दै होइन निहार व्रत बस्नु भएको छ होइन।
त्यही त।
हजुर
अब साथीभाइ भेट्न अवसर पनि हो होइन, सधैँ काममा व्यस्त हुने बेला यो श्रावणे व्रतमा चाहिँ अब विभिन्न मन्दिर चाहिँ धाइन्छ।
हजुर हजुर।
हजुर, मन शान्ति।
अब कुन कुन मन्दिर
के छ भाइ नानी हो?
जाने तयारीमा हुनुहुन्छ?
न्याठो पनि जाने भने सन्चै छ।
अब आज त पानी पर्यो, नत्र डोलेश्वर केदारनाथ नि जानुहुन्थ्यो होइन।
कसरी चिनेका त हामीलाई आमा।
अब अर्को सोमबार चाहिँ उहाँको दर्शन गर्नुपर्छ।
ए हरेक
अब आज त पानी परेको
छोरी खोइ त, छोराछोरी
सोमबारमा कम्तीमा एउटा मन्दिरको चाहिँ दर्शन गरिन्छ होइन।
गरिन्छ।
छोरीहरू घरैमा छन्।
अब कुन कुन मन्दिर पुग्ने योजना छ त?
कति कति वर्ष भयो?
अब यो कुन कुन मन्दिर भन्दाखेरि अब हाम्रो सोमबारको व्रतमा त पशुपतिनाथ पनि जान्छन् होइन, हजुरको पशुपतिनाथ जान्छन्, दत्तराई गुरु आउनुहुन्छ।
जेठी त छैन नि, आइछ है।
अनि उहाँ हरेक महादेव थान चाहिँ महादेव स्थान जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ जानुहुन्छ सोमबार।
अब दत्तात्रेय मन्दिरले के कुरा सिकाउँछ? दत्तात्रेय गुरु भनेर चाहिँ भन्छ नि होइन।
हजुर, दत्तात्रेय गुरु त उहाँ ब्रह्मा विष्णु महेश्वर तिनटै हुनुहुन्छ होइन।
मुख माथि गरेर आउँछ है त। के छ
तिन रूप तिन अवतार, उहाँको चाहिँ तिनवटा टाउको जस्तो तिन नेत्र त्यसरी देखिन्छ हामीले देख्दाखेरि प्रष्ट।
के छ साइमा? लौ न लौ न, अरे शिव भेट्न आइल कति भयो।
तर उहाँ सबभन्दा दत्तराई गुरु चाहिँ सबभन्दा अलिकति दृढ विश्वास, हामीलाई चाहिँ विश्वास लाग्छ, हामी भक्तहरूलाई चाहिँ एकदम विश्वास छ दत्तराई गुरु।
त्यही भएर सबभन्दा पहिला दत्तात्रेयमा आउनुभयो।
हामी दत्तराई गुरु सोमबारको व्रत धेरै जसो भिड हुने नै यहाँ दत्तराई गुरुमा हो।
सबै ठाउँका आउने होइन।
सबै ठाउँका आउने, अनि पशुपति पनि जान्छन् जान त उता त।
रोग नलागोस्, शोक नपरोस् कसैलाई,
भनेपछि श्रावण महिनाभरि घुम्ने अवसर छ
छ
साउन
चेलीबेटीहरूलाई होइन?
छ
महिनाभरि त कहाँ घुमिन्छ र, अब पहिलोचोटि घुमिन्छ,
सोमबार सोमबारमा।
सोमबार सोमबार सोमबार
पहिलो सोमबार घुम्यो, लास्टमा भ्याए घुमिन्छ, नभ्याए बाबु घरमै बसिन्छ है। घरको काम खेती सेती गर्नु पर्यो।
खेती नि गर्न पर्यो। सोमबार अब भ्याउने जति आउँछन्, घुम्ने जतिले चाहिँ यो पाँचै सोमबार चाहिँ यसपालि 5 सोमबार परेको छ।
5 सोमबार त व्रत बसिन्छ।
अनि यो व्रत सुरु गर्नेहरूले चाहिँ यो पाँचै सोमबार चाहिँ दत्तराई गुरु नि आउँछन्, पशुपति नि जान्छन्, केदारनाथ डोलेश्वर नि जान्छन् महादेव थान स्थान जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ।
अब 4 सोमबार र 5 सोमबारमा फरक हुन्छ?
हुन्छ अनि
फरक त हुन्छ
के छ अब 5 सोमबार परेपछि उत्सव मनाउँछ कि?
राम्रो 5 सोमबारमा राम्रो रे नि त।
होइन। 5 सोमबार पर्नाले फर्स्ट व्रत बस्नेहरू, कहिल्यै व्रत नलिनेहरूले चाहिँ यो 5 सोमबारदेखि स्टार्ट गर्दा चाहिँ राम्रो हुन्छ भन्छन्।
ए
एकदम राम्रो, एकदम के अरे भगवान्ले चाहिँ भने मतलब उहाँलाई एकदम मतलब फाइदा, धर्म, धेरै धर्म आस्था गर्नेहरूलाई चाहिँ पूर्ण गर्नुहुन्छ अरे क्या।
अब बालिकाहरू कति वर्ष उमेरदेखि चाहिँ यस्तो व्रत बस्नुपर्छ भन्ने लाग्छ त?
बालिकाहरूको त अब उनीहरू त अब आफ्नो घरको अब बा आमाले भन्दाखेरि कति वर्षदेखि उनीहरूलाई सुरु गर्ने, अब 15-16 यस्तै केटीहरूलाई चाहिँ
बिहाभन्दा अगाडि पनि बस्छन् कि बिहापछि मात्रै?
बिहाभन्दा अगाडि नै बस्छन्, किनभने उनीहरूको अब राम्रो वर पाइयोस् भनेर पनि बस्छन्, राम्रो लभ सक्सेस होस् भनेर पनि बस्छन् होइन।
कोही बाहिर जान पाऊँ भनेर बस्छन्,
केटीहरूको त अहिले त होइन, अहिलेको बेला अब अहिले अस्ट्रेलिया जाऊँ भनेर पनि बस्छन्,
कोही पढेर राम्रो होस् भनेर बस्छन्,
कोही अमेरिका जाउँ भनेर बस्छन् बाबु।
धेरै त अस्ट्रेलिया जाने, अमेरिका जाने उनीहरूको मनमा इच्छा
नातिनी त सम्झिन्छ
भगवान्ले पुर्याइदिउन् भन्नुहुन्छ नि त मनोकामना।
चाहना हुन्छ नि त, उहाँहरूले पुर्याउनुहुन्छ, भगवान्ले पुर्याउनुहुन्छ।
मनोकामना इच्छा पुऱ्याइदिनुहुन्छ।
इच्छा पुर्याइदिनुहुन्छ नि त, त्यही भएर हो।
आस्था गरेपछि यो 5 सोमबारदेखि बस्यो भने उहाँले अवश्य पुर्याउनुहुन्छ।
ए भन्ने विश्वास चाहिँ छ।
विश्वास, मलाई त एकदम विश्वास होइन, हामीले सबैले विश्वास गर्नुपर्छ, तर म विश्वास गर्छु।
विश्वास छ, धर्मप्रति विश्वास छ हामीलाई।
तपाईँ मात्र होइन, हरेक चेलीहरूले चाहिँ विश्वासका साथ बसेका छन् होइन?
हरेक चेलीहरूले विश्वास गर्नुहुन्छ,
यही विश्वासका साथ यति बेला चाहिँ अब हरेक सोमबारे व्रत बस्न थालेको छ।
भरोसा।
अब यो व्रत किन बसिन्छ, के को लागि बसिन्छ भन्दाखेरि आफ्नो एक हिसाबले चाहिँ चेलीबेटीलाई सुस्वास्थ्यको लागि, त्यसै गरी मनोकाङ्क्षा पुरा गर्नका लागि मात्र भनिएको छ होइन?
हजुर, सुस्वास्थ्य। हजुर,
त्यसबाहेक यो सोमबारे व्रत यस कारणले बसिन्छ भन्ने कुरा इतिहासमा केही कुरा छ सुनेको लोककथाहरू?
लोककथाहरूमा त अब पुराणहरूमा, देव भागवतहरूमा चाहिँ अब सबैको सोमबार, यो सोमबार व्रत चाहिँ हामीले दत्तराई गुरुको चाहिँ धेरै सेवा गर्यो भने ब्रह्मा विष्णु महेश्वर उहाँ भन्नुहुन्छ होइन। अनि अब हाम्रो यो धर्म पुराणहरूमा पनि छ।
त्यहाँदेखि के कुराहरू उल्लेख छ? तपाईँले चाहिँ त्यो इतिहासलाई चाहिँ कसरी हेर्नुहुन्छ?
म त इतिहासलाई कसरी हेर्छु भने हाम्रो हिसाबमा चाहिँ यो हामीले पहिले परम्परादेखि मानिआएका हिन्दू धर्महरू दत्तराई गुरु भए, श्री पशुपति भए, केदारनाथ डोलेश्वर भए, अब यी सबै
बस्ने जाने
कोही नयाँ जाने
महादेवहरूको चाहिँ धर्म गर्ने यताउति चाहिँ इच्छा हुनुपर्छ।
बस भन भाइ साहब दुई चारवटा बोल ल।
इच्छाले चाहिँ आफ्नो इच्छाले आफ्नो हिन्दू धर्म परम्परा पनि संस्कृति पनि जोगिन्छ होइन। पूर्वकालदेखि आफ्ना पूर्व अग्रजहरूले गरिआएका कामहरू जस्तै हो यो क्या।
ए त्यही त्यस्तो लोककथा भन्छ नि, यो भगवान्सँग प्रार्थना गर्दा यस्तो भयो भनेर चाहिँ होइन, त्यस्तो खालको लोककथा पनि छ कि यो सोमबारे व्रतसँग भनेर नि
पहिलाका अब बुढापाकाहरूले यस्तो, अब त्यस्तो त अब खासै त्यस्तो अब लोककथाहरू त हामीलाई त्यति चाहिँ अलिकति जानकारी भएन होइन।
जानकारी भएन। त्यही पनि गाउँठाउँमा सुनिन्छ नि, भनिन्छ नि है, दिदीबहिनीहरू कुरा गरिन्छ नि, यो भगवान्सँग प्रार्थना गर्दा यस्तो उपलब्धि हुन्छ अरे होइन, पहिला जुजु बाजेले यसो गरेको थियो अरे, त्यस कारण यस्तो भयो अरे भनेर चाहिँ त्यस्तो कुराहरू सुनिन्छ नि, के छ त्यस्तो?
हामीले चाहिँ हजुर अब सुनिएको ठाउँमा चाहिँ अहिले चाहिँ कस्तो भने सौभाग्यवतीहरू चाहिँ यो व्रत बस्यो भने सौभाग्यवती अलि आफ्नो श्रीमानको आयु लामो हुने
ले नानीहरूको पालो अब
घोचेडे हेर्नु त्यहाँ घोचेडे।
होइन, अनि आफ्नो छोराछोरीको पनि राम्रो हुने, छोराहरू छोरी होस् उनीहरूको प्रगति हुँदै जाने, पढाइहरू राम्रो हुने भन्ने चाहिँ यस्तै सुनेको छु मैले चाहिँ।
राम्रो बोल। पानी आएपछि के गर्नु जानु
ए
भगवान्ले पुर्याउनु पनि भएको छ।
काली बहिनीको एउटा छोरी,
ए उहाँ दिदीले भने जस्तै तपाईँले पनि त्यस्तो केही सुन्नुभएको छ?
जेठीको छोरी फेरि दुईटी, कान्छीको एउटा छोरो, कान्छीको एउटा छोरो, दुई वर्ष हुन्छ शर्मिला छोरो र हाम्रो नाति सोल्नीको बिहानका बेलुकाका कान्छीको
हाम्रो नि त्यही नै हो, दिदीकै जस्तै कुरा हो। अब भगवान्प्रति आस्था राख्नुपर्छ। अनि अब ब्रह्मा विष्णु महेश्वर, अब महेश्वर कोटी कोटी नमस्कार भन्नुहुन्छ, अब भन्छौँ नि त हामी पूजा गर्दाखेरि पनि।
सबैको राम्रै छ।
अनि अब आफ्नो ख्यालको अब दीर्घायु कामना नि गर्छौँ, त्यही नै हो हाम्रो।
ए त्यही त अघि पनि चर्चा गऱ्यौँ, दिदीबहिनीहरूले चाहिँ आफू नखाई नखाइकन होइन श्रीमानको आयुको अपेक्षा आयु पुरा बढोस् भनेर चाहिँ होइन शुभेच्छा व्यक्त गर्दै चाहिँ यो व्रत बस्नुहुन्छ
हजुर हजुर हजुर।
केही
र आफू चाहिँ जोखिममा पार्छन् भनेर चाहिँ गुनासो पनि सुनिन्छ। अब महिला हक अधिकारको सवाललाई यो पर्वसँग कसरी जोड्नुहुन्छ, के लाग्छ?
छैन, त्यो त
गइरहनुहुन्छ दाइ।
अब त्यो हक अधिकारको कुरालाई त अब आफ्नै घरबाट सुरुवात हो, त्यो अरूबाट होइन। अहिलेसम्मलाई राम्रै नै छ त्यो हक अधिकारको कुरा।
अलिकति महिलाहरूले चाहिँ ध्यान पुर्याउन सकेन होइन, आफ्नो स्वास्थ्यलाई ख्याल गरेन, तर श्रीमानको स्वास्थ्यलाई मात्र ध्यान दियो भनेर गुनासो पनि सुनिन्छ भनेर नि।
त्यही हो। त्यो त अब कति कतिपयमा होला, तर आफ्नै घरबाट सुरुवात हुने हो त्यो चाहिँ।
श्रीमानले पनि श्रीमतीको आयु बढोस् भनेर चाहिँ कहिले त्यस्तो अपेक्षा गरेको चाहिँ जात्रा पर्व चाहिँ देखिएको छैन भन्छ नि होइन?
होइन, आउनुहुन्छ प्राय श्रीमानहरू नै आउनुहुन्छ, तर कस्तो हुन्छ भने श्रीमानहरू आएर मोटरसाइकलमा आएर घुरेर जानुहुन्छ, महिलाहरू चाहिँ प्रत्यक्ष नै अब मन्दिरमा बस्ने, गाउने भनौँ न, भजन कीर्तनमा बस्ने, भजन गाउने। त अब पुरुषहरूको अब छुट्टै होला नि त उहाँहरूको भनौँ न, होइन?
उनीहरू सर्टकटमा गर्छन् भने महिलाहरू अलि ध्यान दृष्टिले भगवान्लाई अलि मनमै यसो
सर्टकटमा गर्नुहुन्छ नि। हजुर, त्यही हो, आस्था राख्नुहुन्छ।
त्यसो हुनुको अर्थ चाहिँ महिलाहरूमा आय स्रोतको कमी भएर होइन, आफ्नो घर परिवार चलाइदिने श्रीमान चाहिँ सधैँ स्वस्थ रहोस्, काम गरेर केही कमाउन सकोस् भन्ने अपेक्षा मात्र हो कि भनेर नि, के छ?
आस्था राखेर गर्नुहुन्छ।
ए होइन होइन होइन, त्यो त होइन।
होइन होइन, अब त्यो त उहाँको कर्तव्य हो, चलाउनु त चलाइहाल्नुहुन्छ। अहिले त धेरै जसो महिलाहरू पनि त रोजगारी हुनुहुन्छ नि, आफ्नो खुट्टामा आफै उभिने धेरै महिलाहरू छन् नि, सक्षम छन्, शिक्षामा होस्, रोजगारीमा होस्, पढाइमा होस्, होइन विदेश जान होस्, सबै अवसर त छन्, आफ्नो
महिलाहरू पनि सक्षम हुन थालेका छन्।
हजुर हजुर।
सक्षम छन् धेरै। 50%मा 35% महिला चाहिँ सक्षम नै छन् अहिले, धेरै नै।
त्यो हिसाबमा चाहिँ अनि महिलाहरू चाहिँ विभिन्न रोगबाट सङ्क्रमित भएको बढी पाउँछ भन्छ नि। त्यसो भन्दाखेरि सुस्वास्थ्यको कुरा गर्दा पुरुषलाई तर महिलाहरू चाहिँ सङ्क्रमित हुनुपर्ने अवस्था छ भन्छन् होइन। यो विषयलाई चाहिँ कसरी अब महिलाहरूले आजको दिनमा सम्झिनु पर्ला त?
त्यसमा पनि अब पुरुषहरूले पनि त्यो महिलाहरूलाई त्यस्तो नहोस् भन्ने त धारणा हुन्छ नै होइन। त्यो भन्ने कुरा आफ्नो श्रीमान श्रीमतीको त त्यो उनै हुन्छ, दीर्घायु आगमन त उनीहरूको नि हुन्छ नै।
उनीहरूलाई पनि आफ्नो श्रीमती प्रति माया हुन्छ नि,
अझ एउटा भन्ने पुस्ताको पुस्तादेखि नै चलिआएको चलन हो, त्यो भन्नलाई चाहिँ रोकिया छैन, त्यो चाहिँ त्यही नै हो।
भनिहाल्छ।
अब अघि भनेपछि पुरुषहरूको भूमिका कस्तो हुन्छ यो सोमबारे व्रतमा?
उहाँहरूको भूमिका त अब घरमा बुढीहरू व्रत जाने छन्, पूजामा जाने छन् भने सघाउने यताउति जानुहोस् भन्छन्, सघाउने यताउति गरिहाल्छन्।
रोकटोक हुँदैन, राम्रो। त्यहाँ अब हामी नगए पनि तपाईँहरू जानुहोस्, तपाईँहरूले गरे हुन्छ, हामी नजाँदा पनि केही भएन, घरको धन्दा हामी गर्छौँ भन्नुहुन्छ, त्यही नै हामी खुसी छौँ।
उहाँहरू तन्न खाने, तपाईँहरू व्रत बस्ने होइन?
होइन होइन, त्यसमा हामीलाई उ छैन, हामी नखाए पनि तन्दुरुस्त छौँ, नत्र हामी यति बोल्नै सक्दैनौँ।
डाउट छैन। भन्नुको अर्थ चाहिँ त्यसरी व्यवहारमा हेर्दाखेरि त्यसो हो कि अथवा उहाँहरू पनि व्रतमा बस्नुहुन्छ कि कसो भने नि?
कोही त बस्नुहुन्छ, कोही त श्रीमान श्रीमती बस्नुहुन्छ, सबै एकै नास हुँदैनन् होइन।
होइन र? अनि सन्तुष्ट भएर
हो नि,
अब कोही उहाँहरू चाहिँ अब आफ्नो ड्युटी धेरै ड्युटी निभाउनु पर्ने
उहाँहरूको दीर्घायु आयो होइन,
अहिले लैङ्गिक समानताको कुराहरू जोरदारले कुरा उठाउँछ होइन, महिला पुरुष बराबर हुनुपर्छ भन्छ नि होइन।
पर्छ
अब यो जात्रा पर्वले हाम्रो परम्परा धन्दाखेरि कहीँ महिलाहरू आफै पनि यही कारणले पनि पछि पऱ्यो कि भनेर चाहिँ प्रश्न पनि सोध्छ नि भनेर, त्यस्तो के लाग्छ?
छैन छैन।
छैन छैन, हिन्दू धर्म मानेर आफ्नो धर्म कर्तव्य संस्कृति मान्दैमा हामी पछि पर्दैनौँ,
अब हामी यहाँ अहिले
हामीले गर्न नसकेर नि पछि परे हो नि त बाबु,
आफ्नो कर्तव्य गर्दैमा पछि पर्दैन।
हजुर।
हामी
हामीले गर्न नसकेर नि पछि परे हो नि त। हामीले पढेका छैन, जानेको छैन, होइन? अनि त्यहाँबाट त्यसरी पछि पर्नुको कारण, हेप्नु पर्नेको कारण चाहिँ अलिकति नपढेको, शिक्षित नभएको हुनाले अहिले सबैतिर मिलेर आयो। अब पढ्नेले पढ्छन्, हाम्रो पाला थिएन पढाइ, अनि त्यति भएर पनि बुढाहरूले धेरै मान्नुहुन्थ्यो मालिकहरूले। अहिले पढे पनि नमान्नेले मानेकै छैनन्।
हो,
तर आफूले चाहिँ सौभाग्य हुनेले सौभाग्य दीर्घायु होन्, जान छोरी छोराछोरी सबैजना सुखी रहौँ, सबैको राम्रो होस्, दीर्घायु आयो होस् भनेर सबैको भन्छौँ हामी, होइन त? अनि कसैले भन्छन् म मात्रै ठुलो भए भइगयो नि, केलाई चाहियो भन्छन्। डाँडो काटेर जानेको पनि बाबु फुलको माला लाएर पठाउँछन्, बाक्सा आउँछन्, होइन? त्यो सबै कुरो सोचेर राम्रो होस्, सबैको राम्रो होस् भनेर हामीले सोच्नुपर्छ। भगवान्ले रक्षा दिनुहुन्छ, दीर्घायु दिनुहुन्छ, सबै कुरो राम्रो दिनुहुन्छ, यसमा मात्रै भर पर्छ क्या बाबु, हो कि होइन?
अब आमाले भन्नुभयो होइन, कति वर्षको हुनुभयो यहाँ चाहिँ?
म 71 70 71 ए यहाँ छ मेरो
71 वर्ष हुनुभयो। 71 वर्ष। यो बेलामा चाहिँ यहाँ निहार व्रत बसेर चाहिँ यहाँ आउनु भएको छ दत्तात्रेय मन्दिर परिसरमा होइन?
धेरै आउँछु म त, वर्षी नै आउँछु, वर्षी नै नानी।
ए हरेक वर्ष वर्षमा हरेक श्रावणको सोमबार सोमबारमा आउनुहुन्छ?
हजुर, पशुपति जाने, पहिला यहाँ दर्शन गर्ने, अनि सके धनेश्वर दर्शन गर्ने, आशापुरी दर्शन गर्ने, अनि त्यता पशुपति जाने, अनि त्यहाँबाट बगालामुख जाने, आफूले सके सन्तानेश्वर जाने, सकेसम्म एक छाक नखाएर मरिँदैन, बुझ्नुभयो?
हजुर।
यो चाहिँ हाम्रो दीर्घायुमा हामीले चाहिँ सोच्नुपर्छ। अहिले एक
अब युवा अवस्था भएसम्म, ऊर्जाशील भएसम्म काममा व्यस्त हुने, बुढेसकाल आएपछि धर्म कीर्तन गर्ने चलन पनि छ होइन?
हो छ छ छ हाम्रो त, म त सुक एकादशीमा नि पनि सधैँ घरमा नातिहरूलाई हार्पिन तबेला बजाएर नाचगान गरेर सबै बुढाबुढी डाकेर घरैमा भोज गरेर नि खुवाउँछु सधैँ यो चतुर्मासभरि।
कतिपय 71 वर्ष पुगेका दिदीबहिनीहरू चाहिँ कतै हस्पिटलमा वा कोही चाहिँ बिरामी भएर ओछ्यानमा होला, तर तपाईँ चाहिँ स्वस्थ भएर चाहिँ उभिरहन सक्नुको कारण पनि त्यसै सक्रिय भएर हो नि होइन?
म यहाँ मात्रै हो र बाहिर जाँदाखेरि पनि बाबु म एक्लै आउने जाने गर्छु होइन, आउने जाने गर्छु, तर मलाई भगवान सहायताले छोराहरू जस्तै मिल्छन्। बाहिर जाँदा नि कति खुसी भएर सँगै ल्याउने सँगै लाने गर्छन्, तर मेरो अमृत छ नि, होइन त, भोलि अमृत छ, काहीँ दुःख पीडा काहीँ छैन, मलाई एकदम सुखी।
बोली बोली
जहाँ छोरछोरी अब दुईवटा नाति छन्, दुईवटा छोरा छन्, एउटी छोरी छ, छोरीका नाति नातिनी छन् दुईवटा, अरू इष्टमित्र भाइ भती सबै छन्। अब तपाईँहरू नै हुनुभयो होइन र? तपाईँहरू नै यति खुसी भएर यहाँ इन्टरभ्यू लिन आउनुभएको छ, हामी कति खुसी छौँ भन्नु न, हामीले त सकेका छैन नि त, तपाईँले लिनुभयो।
अब यहाँको युवा अवस्था कसरी बित्यो त, यसो सुनाइदिनु न।
खुसी सासमा छ बाबु, अहिले एकदम राम्रो छ।
आजभोलिका युवा युवती भएछ जागिर खाएर होइन, विदेश गएर जीविका चलाएर चाहिँ कम पैसा कमाएर सामाजिक क्षेत्रमा काम गरेर विभिन्न क्षेत्रमा आफ्नो भूमिका निभाएर खेल्छन् होइन? यहाँ 71 वर्षसम्म आइपुग्दाखेरि के के गर्नुभयो यसो सुनाइदिनुहोस् न।
मैले पहिला चाहिँ अब गाई पनि पालेँ बाबु, घाँस पनि काटेँ होइन, त्यहाँबाट घरको पनि सबै काम गरेँ, सासू ससुरालाई पनि पालेँ, बाबुआमा पनि कति खुसी थिए, 4-5 जना छोराछोरी भए नि हप्ताको एकचोटि पुग्थेँ, कहिले मालिक जानुहुन्थ्यो को मैले जान्थेँ। अनि यहाँ सासू ससुरा नि खुसी, नन्न आमाजु सबै थिए, खुसी थिए। अहिले पनि एउटा नन्न हुनुहुन्छ, आज आउनु सक्नु भने जाउँ भनेर हिजो सङ्क्रान्तिमा भानिसहरू सबैलाई बोलाएर खानासाना खुवाएर अनि आज म यहाँ एक दिन भगवान्लाई पाउ कष्ट गर्छु भनेर भगवान्को पाउ म दर्शन गर्छु भनेर म यहाँ आएँ। सुखी जीवन छ बाबु, एकदम राम्रो छ, सबैको राम्रो छ है, मेरो मात्रै राम्रो नहोस्, सबैको राम्रो हुनु पर्यो, सबैको सुखी हुनु पर्यो, अनि पो खुसी हुन्छ त होइन र बाबु?
कुनै परमात्मा
अब भनौँ न, धन खर्च गरेर जग्गा राखेर बाहिर जान्छन् फुलको माला लाएर, बाकसा फिर्ता पनि आउँछन् होइन। कसैका उहाँ भाँडा माझेर लोनले पैसा कमाएको हुन्छन्, स्वास्नीहरू यहाँ अर्को लोन लिएर पनि बस्छन्, तर त्यो होइन कि आमा चाहिँ स्वास्नीहरूले चाहिँ लोनीहरूले सबैले गर्नुपर्छ बाबु।
दिदी कहाँदेखि आउनुभयो नि?
हजुर, म गठगढ आएको।
गथघरदेखि।
हजुर हजुर, नेवार।
नेवार हुनुहुन्छ है तपाईँ? नेवार समुदायले पनि अब सोमबारे व्रत बस्न थाल्नु भएको छ है?
हजुर, अब भयो 5-6 वर्ष भयो बसेको, 5-6 वर्षभन्दा बढी भइसक्यो।
कहिलेदेखि? ए के ए ए
अनि अहिले चाहिँ नि त्यहाँ झन् छेत्रिन छेत्रिन छ, तै पनि व्रत नबसे पनि जहिले पनि त्यो पूजा चाहिँ नि गर्नु।
ए ए भनेपछि अब समुदायमा वरपर चाहिँ अरू समुदाय पनि आयो होइन, सबै व्रत बस्छन्, आफू पनि बस्नुभयो।
हजुर, अनि नआएसम्म चित्तै बुझ्दैन, अनि चित्त नभएर यो बाबु एउटा साथी लिएर आएको, साथी न।
ए पहिलोपटक आउनुभएको?
हजुर,
पहिलोपटक यता दत्तात्रेय आउनुभएको?
होइन, धेरैचोटि आयो, वर्षै पछि आउँछु।
ए
अनि दोलेश्वर जाने भनेको, अनि यो बाबु सक्दैन भनेर नगएको, अनि आज आयो।
ए ए अब समुदायले चाहिँ किन बस्छन् त यो व्रत, के को लागि बस्छन्?
अनि यो बिरो भयो।
तपाईँको विश्वास के हो?
खै बुढोको अहिले लामो हुनुहुन्छ भन्छ, अनि त्यही भन्छ, खै बस्नु चाहिँ नि सधैँ बस्छ।
ए ए।